नमस्ते सबैजनालाई। आज फेरि हामी दुवाली थुन्नको लागि खोलातिर प्रस्थान गरेका थियौँ र आज अर्को दुवालीको लागि हामी करिब 10-12 जना को ग्रुपमा चाहिँ यो वार्दी खोला त्यस्तै उपल्लो साप्लेबाट 1.5 घन्टादेखि 2 घन्टा सम्मको बाटो यात्रा तय गरिसकेपछि हामी आज यतिखेर वार्दी ठ्याक्क यो माथि झोलुङ्गे पुल छ, यो च्याँदी र ढोडेनी गाउँलाई जोड्ने झोलुङ्गे पुलको मुनिपट्टि ठ्याक्कै हामी यो दुवाली थुन्नको लागि आएका थियौँ र लगभग अनि यता हामीले पानी यति ठुलो पानी छ तर पनि हामीले यता लगाइसकेका छौँ। यतिखेर म यहाँ चाहिँ माछा सेक्नको लागि भनेर यहाँ के अरे सिपी आएको र यसरी माछा दुधो लगाएर माछा थुनिरहेको थियो। ल सबैजनालाई एकमुष्ट हार्दिक स्वागत छ है त। ल आजको दुवाली भ्लगमा यहाँहरूलाई स्वागत छ। हेरौँ माछा कति मर्छ, कति रमाइलो हुन्छ, त्यो त भिडियो गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको दुवाली भ्लग सुरु गर्न चाहन्छु है त। अब हेरौँ माछाको अवस्था कस्तो छ। माथि पानी थुनिसकेको छ अनि गाज अलिअलि आइरहेको छ। अर्को माछाको बिख चाहिँ हालिसकेको हुनुपर्छ। अब बिस्तारै अब माछाहरू भागिरहेको मैले यहाँ देखिरहेको छु। हेरौँ अघिल्लो यही अलिक तलपट्टि अघिल्लो भ्लगमा चाहिँ त्यस्तै 11-12 किलो मरेको थियो भने आजको दुवाली भ्लगमा चाहिँ हेरौँ कति माछा मर्नेछ। त्यो भरे अन्तिमसम्ममा तपाईँहरूले थाहा पाउनुहुन्छ है त। ल सुरु गरौँ। यसरी माछा अघि यहाँ भागिरहेको थियो, माछा तल भाग्ला भनेर। यो अन्तिम दुवालीको अन्तिम भाग हो यो र यहाँबाट माछा फुकेर तल गयो भने हामीले समाउन सक्ने छैनौँ। म चाहिँ यहाँ तल माछा छेक्नको लागि तल सिब्री लिएर आएको थियो। अरू दुवालीमा सहभागी साथीहरू चाहिँ माथि हुनुहुन्छ। अब हामी बिस्तारै माथि जानेछौँ। माछा माथि लडिसकेको हुनुपर्नेछ, त्यसैले अब माथिको भिडियो म गर्न गइरहेको छु। माछा यति ठुलो ढुङ्गा छ हेर्नु, यति ठुलो ढुङ्गाको फेदमा हामी यसरी दुवाली थुन्दैछौँ। मलाई लाग्छ माछा यस्तै कुरोहरूमा, यही स्थानहरूमा माछा हामीले आज भेट्नेछौँ। पानी निकै कम भइसकेको छ। त्यो चाहिँ हाम्रो अन्तिम स्थान हो, दुवाली थुन्ने अन्तिम स्थान। त्यहाँबाट मुनि चाहिँ फेरि पानी हामीले उताबाट लगाइदिएको पानी चाहिँ यहाँको छ। मलाई लाग्छ माछा चाहिँ यो रमा हुनुपर्छ, विशेष गरी ठुलो माछा चाहिँ यो रमा भेटिन्छ होला भन्ने मेरो आश छ। माथि दुवाली थुन्दै बिख खटाउँदै तल झर्दै हुनुहुन्छ। मसँग आउनुभएको बाँकी साथीहरू। माछा हेर्नुहोस् त, सानो सानो बुद्राहरू लडिसकेको छ। ल माछा मार्नको लागि ए दिदी हेर्नु त यो माछा, ऊ यहाँ माछा यो बुदुना लडिरहेछ।
भैँतिर सुतिरहेछ।
तल
यो बुदुना ऊ त्यहाँ, ऊ त्यहाँ बुदुना ऊ।
ननानी छ त्यो छोरा
ल माछा मर्न सुरु भइसकेको छ। ल यो ढोडेनी र च्याँदीलाई जोड्ने झोलुङ्गे पुल मुनि यसरी हामी दुवाली थुन्दैछौँ। यहाँ यो नाले यहाँ नाले।
खोइ नाले त म त समाउनु पनि लाग्दैन। पनि म नि उसमा समाते मात्रै हो।
यो दुवाली चाहिँ थुनिसक्यो तर माछा त्यति भने जस्तो माछा फेला परेन। तैपनि माछा छ होला, 4-5-6 माना चाहिँ माछा कम्ती पनि 2 किलो त होला माथि होइन।
हुन्छ, मैले त माछा नि देखाएको छैन।
2-3 किलो चाहिँ मऱ्यो होला। ल अब हामी अर्को दुवालीको लागि माथि फेरि हेर्न दाइहरू जानुभएको छ। अर्को दुवालीमा हेरौँ माछा कतिको भेट्नेछ। उता तयारी हुँदैछ, अब निस्किँदैछ अर्को दुवालीको लागि। यहाँ माछा त्यति राम्रो चाहिँ भेट्टाएन। अब अर्को दुवालीमा माछा भेट्ने आश गर्दै हाम्रो टोली जम्बु टोली अब फेरि अगाडि बढ्नेछ। यो चाहिँ बाख्री हो कि बाख्रा हो? बाख्रा बोका रहेछ। यो पनि उपल्लो साप्लेबाट च्यादी गाउँतर्फ जाने क्रममा छ। खोइ माछा, खोइ
यहाँ छ डोकोभित्र, डोकोभित्र।
माछा है तेरो ल निङ्ग्रेले पो भरेछ त। कति छ भाउजू? 2-3 किलो हो? ल कति 2-3 किलो मऱ्यो होला? लुकुना भाउजू, 2-3 किलो मऱ्यो कि 3-4 किलो मऱ्यो? ल 3-4 किलो मरेर हाम्रो भाउजू
अब अलि धेरै मार्ने
दुवाली जम्बु टोलीको संयोजक लुकुना भाउजू, च्यादीबाट पनि दिदीहरू हुनुहुन्छ, बहिनीहरू भाउजू।
तलको ल्याइन भाउजू। यो
ल अब फेरि हामी अरू जम्बु टोली दुवालीको जम्बु टोली फेरि आगे बढौँ दोस्री दुवालीको लागि।
अब यहाँ
यो ठाउँमा भैँसीहरू पनि, अनि यो चाहिँ च्यादी गाउँ र ढोर्नी गाउँलाई जोड्ने झोलुङ्गे पुल। हामीले यो यत्रो दुःख गरे अनुसारको माछा भने अलिक फेला पार्न सकेन। केही छैन, अर्को दुवालीमा फेरि माछा भेटाउने आशमा हाम्रो टोली अगाडि बढ्यो है त। ल माछा चाहिँ अहिले लास्टमा देखाउनेछु द्वितीय दुवालीको। यो हाम्रो टिमको चाहिँ अर्को दुवाली स्पोट। अहिले चाहिँ लगभग 2 2:30 बजिसकेकोले हामी खाजा खाने, एकछिन खाजा खानेछौँ। त्यस पश्चात हामी फेरि दुवाली थुन्ने कामको लागि फेरि हामी अग्रसर हुनेछौँ।
राजालो
यो ठाउँमा चाहिँ ट्याक्क अब यहाँ पानी यहाँ खोलाएर उता पानी बन्द गरिदिएपछि सारा यताबाट माछा समाउनु पर्ने हुन्छ। यो पनि ट्याक्क यो घुम झोलुङ्गे पुलभन्दा केही माथि रहेको छ। ल
यहाँ बस्नु भनेको
हामी चाहिँ दुवाली दुईवटा दुवाली थुनिसकेको, अनि अहिले माछा भागभन्डा गर्दै हो। यहाँ यसरी यत्रो पानीलाई बन्द गरेर हामीले यता दुवाली थुनेका थियौँ। अहिले चाहिँ हामी माछा बाँड्दैछौँ। माछा करिब झन् नै 1 किलो त छैन, अलि 1 किलोभन्दा अलिक कम पऱ्यो होला। मान्छे आज अलिक धेरै थियो, 13जना, 13 भाग गर्दाखेरि जस्तो अस्तिको तुलनामा माछा अलि आज अलिक कम परेको हामीलाई त्यस्तो लाग्दछ। र यो उतापट्टि यो ठुलो स्वारा, गते ठुलो स्वारा।
हालिदिनु हालेँ मैले।
अब हामी आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। र आजको यो अर्को यो दुवाली भ्लगबाट म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा यहाँहरू समक्ष जोड्नेछु। हस् त, thank you so much, bye bye, take care.